बुद्धको जन्मस्थल लुम्बिनीमा रुसी बौद्ध गुम्बा निर्माण गर्न थालिएको छ। 108 वर्ष पुरानो रसियाको सेन्ट पिटर्सबर्ग स्थित रसियन गुम्बाको प्रारूप सहितको गुम्बा निर्माण थालिएको हो। नेपाल स्थित रसियन दूतावास, रुसी बौद्ध मन्दिर निर्माण फाउन्डेसन र रुसका बौद्ध मार्गीको संयुक्त पहलमा मन्दिर निर्माण गर्न थालिएको छ। उक्त गुम्बा 30 करोडको लगानीमा निर्माण गरिने रुसी गुम्बा नेपालका संयोजक प्रवीण गौचनले जानकारी दिएका छन्। लुम्बिनी क्षेत्र विकास कोषभित्र रहेको 1 बिघा जमिनमा निर्माण थालिएको सो गुम्बा सन् 2025मा सम्पन्न गरिने लक्ष्य रहेको उनले बताए। रसियादेखि रसियन गुम्बाको एक टुक्रा ढुङ्गासहित आएका भिक्षुहरूबाट गरिएको बौद्ध पाठ परायण सहित रसियन राजदूत अलेक्सेई नोभिकोभले गुम्बा शिलान्यास गरेका थिए। रुसी दूतावास मार्फत लुम्बिनी विकास कोषसँग सन् 2019मा सम्झौता सम्पन्न भई हाल निर्माण सुरु गरिएको 2.5 तले उक्त गुम्बा रुसको सबैभन्दा पुरानो गुम्बाको प्रारूप झल्किने संरचना अनुरूपको हुनेछ। शिलान्यास कार्यक्रममा रुसका राजदूत नोभिकोभले नेपाल र रसियाबीच मैत्री सम्बन्ध एवं संस्कृति आदान प्रदान गर्ने उद्देश्यले बुद्धको जन्मभूमिमा रसियन गुम्बाको निर्माण सुरु गरिएको बताएका छन्। उनले शान्तिको सन्देश दिने बुद्धभूमि लुम्बिनीले नेपाल र रसिया बीचको सम्बन्ध थप प्रगाढ बनाउने पनि जानकारी दिए। रुस नेपाल मैत्री समाजका उपाध्यक्ष दीनानाथ राजभण्डारीले दुई देशबीच द्विपक्षीय सम्बन्ध थप सुदृढ गराउने यो प्रयासले संस्कृति संरक्षणका साथै बुद्धभूमि नेपालको पहिचान थप उजागर गर्ने उल्लेख गरे। रुसी बौद्ध समाजका अध्यक्ष अलेक भयासिलोले मन्दिर निर्माणले नेपाल संसारभर शान्तिको स्रोत राष्ट्र बन्न सक्ने बताएका छन्। लुम्बिनी विश्वविद्यालयका उपकुलपति डाक्टर सुवर्णलाल बज्राचार्यले लुम्बिनीबाट प्रवाह हुने शान्तिको सन्देशलाई संसारभरका मानव जातिले महत्त्वका साथ हेर्ने बताए। नेपालका तर्फबाट रुसका लागि पूर्व राजदूत ऋषिराम घिमिरेले नेपाल र रसिया बीचको सम्बन्ध आपसी सहयोग, सद्भाव र मैत्रीको प्रतीकका रूपमा रहेको बुद्ध भूमिको महत्त्व बढाउन यस कार्यले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने उल्लेख गरे। लुम्बिनी विकास कोषका सदस्य सचिव सानु राजा शाक्यले यस कार्यमा प्रवासी नेपालीहरूले समेत सहजीकरण गरेको जानकारी गराए। बुद्धको जन्मस्थान लुम्बिनीमा 27 देशहरूले आफ्नो देशको प्रतिनिधित्व हुने गरी मन्दिर तथा गुम्बाहरू निर्माण गरिसकेका उनको भनाइरहेको थियो। लुम्बिनी विकास कोषका अनुसार 40 देश तथा सङ्घ संस्थाले यहाँ संरचना निर्माणका लागि सम्झौता गरेका छन्। चिनिया राष्ट्रपति सी जिनपिङ अहिले अमेरिका भ्रमणमा रहेका छन्। उनले बुधबार नोभेम्बर 15मा अमेरिकी राष्ट्रपति जो बाइडेनसँग भेट गरेका थिए। दुई देशबीचको सम्बन्ध तनावपूर्ण अवस्थामा रहेका बेला यी दुई देशका प्रमुख बीच भेटवार्ता भएको हो। यसैबीच चिनिया राष्ट्रपति सी जिनपिङले बिहिबार नोभेम्बर 16मा आफ्नो देशले कुनै पनि द्वन्द्व वा युद्ध भड्काएको वा विदेशी भूमिको एक इन्च पनि कब्जा नगरेको दावी गरेका छन्। अहिले अमेरिकाको सान फ्रान्सिस्कोमा Asia Pacific Economic Cooperation APEC समूहको बैठक चलिरहेको छ। चिनिया राष्ट्रपति सी जिनपिङले Asia Pacific Economic Cooperation APEC शिखर सम्मेलनको साइडलाइनमा अमेरिकी राष्ट्रपति जो बाइडेनसँगको बहुपक्षीय वार्ताको केही घण्टापछि विदेशी भूमिसँग सम्बन्धित भनाइ दिएका हुन्। सो क्रममा दुवै नेताले एक वर्षमा पहिलो पटक भेटेर तनाव कम गर्ने बाचा गरेका थिए। सी जिनपिङले जनवादी गणतन्त्र स्थापना भएको 70 वर्ष वा सोभन्दा बढी अवधिमा चीनले कुनै पनि द्वन्द्व वा युद्ध उक्साएको वा कुनै विदेशी भूमि कब्जा नगरेको दावी गरे। तर भेटका क्रममा बाइडेनले सिन्जियाङ, तिब्बत र हङकङ लगायत चीनमा भइरहेको मानवाधिकार उल्लङ्घनप्रति चिन्ता व्यक्त गरेका थिए। व्हाइट हाउसको प्रतिवेदनका अनुसार राष्ट्रपति बाइडेनले मानव अधिकारको विश्वपिता र अन्तर्राष्ट्रिय मानव अधिकार प्रतिबद्धताहरूको सम्मान गर्ने सबै देशहरूको दायित्वलाई जोड दिए। उनले सिन्जियाङ, तिब्बत र हङकङ लगायत PRC मानवाधिकार उल्लङ्घनबारे चिन्ता व्यक्त गरे। यो बैठक नोभेम्बर 11 देखि 17 सम्म चल्नेछ। यसमा सहभागी हुन धेरै देशका नेता अमेरिका पुगेका छन्। यस बैठकमा चीनको कडा व्यापार निगरानी र द्विपक्षीय तनावको चिन्तालाई ध्यानमा राखिएको छ।
छठ पर्वका लागि मधेस प्रदेशको राजधानी जनकपुर धाममा मात्रै 4 करोड रुपैयाँको केरा भारतबाट आयात गरिएको छ। छठ पर्वका व्रतालुका लागि केरा आवश्यक मानिन्छ। छठमा सिँगै केराको घरी भगवानलाई अर्घ्यका रूपमा चढाउने परम्परा रहेको छ। छठमा केराको माग उच्च हुने र आपूर्ति कम हुने हुँदा हरेक वर्ष आयात गर्नुपर्ने जनकपुर फलफूल तथा तरकारी व्यवसायी समितिका अध्यक्ष विश्वेश्वर यादवले बताएका छन्। उनका अनुसार केरा उत्पादनका लागि नेपाली भूमि राम्रो मानिए पनि यहाँको उत्पादनले कुनै वर्ष पनि पुग्ने गरेको छैन। स्थानीय स्तरमा माग अनुसार उत्पादन नभएपछि बाहिरबाट केरा मगाउनु परेको अध्यक्ष यादवको भनाइरहेको छ। गत वर्ष 1.75 करोड रुपैयाँ भन्दा बढीको केरा जनकपुर भित्राइएको थियो। अध्यक्ष यादव भन्छन्, यस वर्ष झन्डै 70 ट्रक केरा नेपाल भित्रिसकेको छ। रुस र संयुक्त राज्य अमेरिका बीचको सम्बन्ध अहिले ठूलो सङ्कटबाट गुज्रिरहेको र दुई देशबीचको सम्बन्ध कुनै पनि बेला विच्छेद हुन सक्ने रुसी विदेश मन्त्रालयले बिहिबार जनाएको छ। रुस र संयुक्त राज्य अमेरिका बीचको कूटनीतिक सम्बन्धको पुनर्स्थापनाको 90औं वर्षगाँठको उपलक्ष्यमा परराष्ट्र मन्त्रालयले दुई देशबीचको सम्बन्धलाई प्रतिबिम्बित गर्दै यस आशयको विज्ञप्ति जारी गरेको छ। वासिङटनको रोसोफोबिक गतिविधिका कारण सम्बन्ध विच्छेद हुने जोखिममा रहेको मन्त्रालयले जनाएको छ। यो रुसको छनौट होइन, यद्यपि संयुक्त राज्य अमेरिकाले चालेका गैर जिम्मेवार कदमहरूले द्वन्द्वलाई बढावा दिइरहेको छ र यसले विनाशकारी नतिजा निम्त्याउन सक्छ, विदेश मन्त्रालयले भनेको छ। वासिङटनले आफ्नो सैद्धान्तिक उद्देश्यमा ध्यान केन्द्रित गर्दै रुसलाई गलत्याउने रणनीतिका साथ द्विपक्षीय सम्बन्ध बिग्रिएको रुसको दाबी रहेको छ। अमेरिकी आधिपत्य र प्रभुत्वलाई आधारभूत दृष्टिकोण मान्ने वर्तमान अमेरिकी राजनीतिक अभिजात वर्गका नीतिहरूले पनि सम्बन्धलाई ठूलो मात्रामा बाधा पुर्याएको रुसको बुझाइरहेको छ। संयुक्त राज्य अमेरिका रुसका जनताको अशान्ति र स्थिर शासन व्यवस्था परिवर्तनलाई व्यवस्थित गर्नमा केन्द्रित रहेको छ र यसले यी लक्ष्यहरू प्राप्त गर्न स्रोतहरू लगानी गरिरहेको छ, विज्ञप्तिमा भनिएको छ। टर्कीकी प्रथम महिलाले इस्तानबुलमा प्यालेस्टाइनी समर्थक बैठकको आयोजना गरेकी छन्। टर्कीकी प्रथम महिला एमिनी एर्डोगानले इस्तानबुलमा प्यालेस्टाइनका लागि एउटा कार्यक्रमको आयोजना गरेकी हुन्, जसमा कतार, मलेसिया र उज्बेकिस्तान लगायत 15 देशका प्रमुख नेताहरूका पत्नी र विशेष प्रतिनिधिहरू उपस्थित थिए। टर्कीका राष्ट्रपतिका अनुसार गाजापट्टीमा नागरिकहरूको पीडाको अन्त्य गर्न र सङ्कटको समाधान खोज्ने उद्देश्यले उक्त कार्यक्रम आयोजना गरिएको हो। डोल्माबासे दरबारमा आयोजित बैठकमा बोल्दै एमिनीले गाजामा निर्दोषताको अनुहारमा मौनताको बारेमा आफ्नो चिन्ता व्यक्त गरेकी छिन्। यद्यपि युद्धविराम आफूहरूको प्राथमिक लक्ष्य भएको बताइन्। प्यालेस्टाइन र इजरायलमा दिगो शान्ति प्राप्तिका लागि आफ्ना प्रयासहरू एकजुट हुन र एउटै आवाजमा सम्पूर्ण विश्वलाई आह्वान गर्न आह्वान गरे। सामाजिक सञ्जाल टिकटकले नेपाल सरकारको निर्णयबाट आश्चर्यचकित भएको प्रतिक्रिया दिएको छ। टिकटक प्लेटफर्म बन्द गर्ने सरकारको निर्णय अभिव्यक्ति स्वतन्त्रताको सिद्धान्तहरूको विपरीत भएको पनि कम्पनीको भनाइरहेको छ। मन्त्री परिषदको निर्णय अनुसार नेपाल दूरसञ्चार प्राधिकरणले टिकटकलाई नचल्ने बनाउने गरी कार्यान्वयनमा लगेसँगै टिकटकले पत्र पठाएर असन्तुष्टि पोखेको हो। हामी दृढतापूर्वक विश्वास गर्छौं कि ठोस आधार बिनै रचनात्मक अभिव्यक्तिको लागि व्यापक रूपमा प्रयोग हुने प्लेटफर्मको अनुचित अवरोध अभिव्यक्ति र अभिव्यक्ति स्वतन्त्रताको सिद्धान्तहरूको विपरीत हो, टिकटकले नेपाल दूरसञ्चार प्राधिकरणलाई पठाएको पत्रमा भनिएको छ। हामी नेपाल सरकारले उठाएका कुनै पनि सरोकारलाई सम्बोधन गर्न र त्यससँग मिल्दोजुल्दो समाधानतर्फ काम गर्न तयार रहेका छौँ। टिकटकमाथि प्रतिबन्ध लगाएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यसमा सत्तापक्षी र प्रमुख प्रतिपक्षी दलको समर्थनमा निर्णय लिएको दावी गरेका छन्। सामाजिक सद्भाव विकृति र विसङ्गति मात्रै होइन, पारिवारिक एकतालाई खलल पुर्याएको टिकटकमाथिको प्रतिबन्धमा सबैको सहमति रहेको दावी रहेको छ। अस्ट्रेलिया सरकारले पश्चिम नेपालमा गएको भूकम्पमा परेका पीडितहरूका लागि आकस्मिक आवश्यकता परिपूर्तिका लागि 6 लाख अस्ट्रेलियाली डलर अर्थात् 5 करोड 9 लाख रुपैयाँ बराबरको मानवीय सहायता घोषणा गरेको छ। नेपालमा रहेको अस्ट्रेलियाली राजदूतावासका अनुसार यो सहयोग नेपालमा रहेको विश्व खाद्य कार्यक्रमले नगदका लागि काम कार्यक्रम मार्फत प्रभावित समुदायलाई प्रदान गर्नेछ। यो सहयोग मार्फत मानव विकास तथा सामुदायिक सेवा HDCS संस्थाले भूकम्प प्रभावित स्वास्थ्य संस्था लगायत सार्वजनिक संरचनाको पुनर्निर्माणमा सहयोग गर्नेछ। नेपालका लागि अस्ट्रेलियाका राजदूत फेलिसिटी भोल्केले भनेका छन्, पश्चिम नेपालमा गएको भूकम्प र त्यसपछि पराकम्पले निम्त्याएको मानवीय र सम्पत्तिको क्षतिप्रति गहिरो दुःख व्यक्त गर्दछु। अस्ट्रेलिया र नेपालबीच लामो समयदेखिको सम्बन्ध रहेको छ। हाम्रा दुई देशले 2072को भूकम्प, कोभिड-19 महामारी लगायत विपत्तिमा एकअर्कालाई सहयोग गरेको इतिहास रहेको छ।